ल नाना, एकदमै पोडकास्ट विथ अजय अलङ्कारमा यहाँलाई एकदमै हार्दिक welcome छ है नाना।
हजुर, ल धन्यवाद भाइ।
यो चाहिँ हाम्रो हुन्छ, बसेरै लाउनुहोस् नाना।
हस्, thank you, thank you. हजुर हजुर हस्।
यो हाम्रो कुलुङ भाषामा चाहिँ यो सिरी भन्छौँ हामी।
हजुर
यो चाहिँ हाम्रो किराँती चेलीहरूको हातबाट बुनिएको होइन, उहाँहरूको स्किल्स सिप भनौँ न होइन, उहाँहरूको सिप एकदमै यो नेपाली प्रडक्ट।
हजुर, बनेको। हजुर, किराँतीहरू। हजुर हजुर,
यसलाई चाहिँ त्यो हामीले ब्याजको रूपमा पनि औपचारिक कार्यक्रमतिर प्रयोग गर्न सक्छौँ नाना।
हो, हजुर हजुर, एकदमै यो चाहिँ हाम्रो किराँतीहरूको एकदम धेरै लगाएको छु।
हजुरले पनि लाउनु भएको छ होला योभन्दा अगाडि है? हजुर।
र यो मैले विदेश जाँदाखेरि हाम्रो नेपालीहरूलाई अथवा विदेशीहरूलाई पनि मैले यो चाहिँ प्रेजेन्टको रूपमा लगेको छु मैले।
ए ओके, ए एकदमै हो, एकदमै
हजुर, लगेको छु। यो चाहिँ हाम्रो किराँतीहरूको पहिचान होइन।
हो हो हो, पक्कै पनि विदेशमा यसलाई सप्लाई गर्न सक्यो भने अझ राम्रो हुन्छ।
हजुर, एकदमै धेरै धेरै राम्रो।
हजुर। अब पोडकास्ट विथ अजय अलङ्कारको यो दोस्रो श्रृङ्खलामा है, दोस्रो एपिसोडमा यहाँलाई गेस्टको रूपमा यहाँ welcome गर्न पाउँदाखेरि एकदमै खुसीले विभोर भएको छु, एकदमै छाती चौडा भएको छ नाना एकदमै।
हजुर, हस्, धन्यवाद, एकदम धेरै धेरै धन्यवाद भाइ।
हजुर
म पनि अब तपाईँले दोस्रो एपिसोडमै राखिदिनु भएकोमा म एकदमै आभारी छु भाइ।
हजुर, हस्, एकदमै thank you, thank you नाना।
हजुर, हस्, धन्यवाद।
अब कुराकानी चाहिँ कहाँबाट सुरु गरौँ भन्दाखेरि यो हजुरको थुप्रै एकदमै लोकप्रिय, एकदमै चर्चित हिट गीतहरू त छँदै नै छ होइन।
हजुर,
तिमीलाई हङकङ पुर्यायो, अनि इन्टरनेटैमा, त्यस पछाडि बिर्सी जानेलाई, तिमी मसँग, बिर्सी जानेलाई एल्बममा तिमी मसँग नबोल्ने अरे होइन, मेरो संसारमा म आफै सजाउँछु, हिमाल पारी बोट लगायत थुप्रै थुप्रै थुप्रै, अनि पछिल्लो समयमा गुनासो एल्बम पनि आयो होइन, थुप्रै छ।
तिमी मसँग नबोल्ने अरे बिर्सी जानेलाई एल्बम। हजुर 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 हजुर
त्यो अब दर्शक श्रोतालाई धेरैलाई जानकारी छँदै नै छ।
हजुर
तर हजार माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने जस्तै तपाईँको साङ्गीतिक रेकर्डिङको हिसाबले चाहिँ रेकर्डिङ चाहिँ तपाईँको पहिलो यो सिर्जना एल्बममा सङ्ग्रहित रहेको भमरालाई के छ र उडिदिए पुग्छ होइन, भमरालाई त के छ र उडिदिए पुग्छ, यो प्रसङ्गबाट अगाडि बढौँ न।
हजुर, भमरालाई त के छ र, हजुर, उडिदिए पुग्छ। हजुर, यो चाहिँ 2057 सालमा चाहिँ रेकर्ड गरिएको गीत हो। यो चाहिँ रेडियो नेपाल मल्टिट्र्याकमा गरेको गीत।
हजुर।
अनि यो गीत चाहिँ चौबन्दी सुब्बा दाजुको चाहिँ एल्बममा डाक्टर भानुभक्त आचार्यको शब्द र सङ्गीत चिरञ्जीवी सुब्बा दाजुको हो यो।
ए ओके।
मेरो पहिलो ब्रेक यहाँबाटै मैले पाएको हो यो आधुनिक गीत।
ओहो, अलिकति आधुनिक प्याटर्नको थियो होइन नि।
हजुर हजुर हजुर
थोरै हाम्रो दर्शक श्रोतालाई यो हामी सुनाउन सक्छौँ नाना यतिखेर?
हजुर, एकदमै एकदमै।
पहिलो यात्रा चाहिँ, पहिलो पाइला, हजार माइलको यात्राको पहिलो पाइला कस्तो थियो भन्ने होइन, रेकर्डिङको हिसाबले।
हजुर, हो हो, हजुर, पहिलो पाइला। हजुर हजुर हजुर, रेकर्डिङको हिसाबले चाहिँ भमरालाई त के छ र उडिदिए पुग्छ, बसन्तको यौवन दिने फुल सुक्छ।
हो हो।
यस्तो खालको थियो।
वाउ, धेरै दामी है।
हस्, thank you.
एकदमै त्यो पहिलो रेकर्डिङ नै यहाँको एकदमै गजब भयो है।
हजुर हजुर, धेरैले मन पराइदिनु भयो।
त्यस पछाडि त अब ओहो।
तर यो अब पपुलर हिट त भएन, तर पनि अलि अब यसको प्रचार प्रसार, अब यसलाई भिडियोहरू पनि बनाइएन।
हजुर।
हुन त त्यतिखेर भिडियो नबनाए पनि गीतहरू हिट हुने गर्थे होइन, मन पराउने हुन्थ्यो, अडियो नै धेरै चल्थ्यो, अडियो पनि।
हजुर हजुर।
अहिले मात्रै आएर भिडियोको चाहिँ बढी चलन आएको छ, भिडियो नगरी नहुने।
हो ओहो ओहो।
त्यतिखेर चाहिँ
यसको भिडियो पनि भनेपछि बनाउनु भयो पछि?
बनाएको थिएन, बनाएको छैन, बनाएकै छैन।
ए ओके ओके, ए अडियो क्यासेटमा।
अडियो क्यासेटमा त्यो पनि अब 8वटा गीतमा एउटा गीत हो एउटा।
ओके। हो।
हजुर,
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ नाना ठ्याक्कै रिसेन्टली?
अहिले चाहिँ म ठ्याक्कै अहिले चाहिँ अब गीत सङ्गीतमा त छँदै नै छु।
ओहो।
फिल्मको अब यो प्रदर्शनको उसमै छौँ हामी।
ए चलचित्र।
चलचित्र काँडे तार, देशभक्तिपूर्ण चलचित्र, यसको अहिले चाहिँ प्रदर्शनमा देश विदेशतिर हामी गइराखेका छौँ।
ओहो ओहो। ओहो।
अस्ति मात्रै भर्खरै युके गएर म आएँ। नवलजी पनि जानुभएको थियो, हामी आयौँ।
ओहो।
अहिले उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ यसको प्रदर्शनको लागि, काँडेतार मुभीको प्रदर्शनको लागि।
ओहो।
त्यहाँनिर अस्ति सिडनीमा भयो। अहिले अब यो 17 तारिक मार्च 17मा चाहिँ मेलबर्नमा छ। सम्पूर्णलाई हार्दिक अनुरोध गर्छु, किनभने यो हजुरहरूको चलचित्र हो।
पक्कै पनि। यहाँ त निर्माता पनि हुनुहुन्छ होइन यो चलचित्र?
हजुर, म निर्माता भएको कारणले पनि म भन्दैछु।
हो हो। हो।
हजुर
जस्तो अब पछिल्लो समय एकदमै देशभक्ति चलचित्र निर्माण कार्यमा पनि लाग्नु भएको छ होइन, फिल्म मेकिङतिर पनि लाग्नु भएको छ।
हजुर हजुर हजुर।
यो गायन विधाको गायिका, एकदमै सुप्रसिद्ध गायिका, लोकप्रिय गायिका मान्छे यता चलचित्र मेकिङतिर लाग्दै गर्दाखेरि चाहिँ यो गायन र मेकिङ चाहिँ कतिको अन्तर पाउनुहुन्छ होइन?
अब गायन भनेको एउटा मात्रै विधा भयो होइन, यसमा गीत गाउने।
हो।
तर फिल्म भनेको चाहिँ सबैको एउटा छाता भनौँ न होइन, छाता हो एउटा, किनभने त्यसमा गीत सङ्गीत हुन्छ, त्यहाँ अब सबै कुरा हुन्छ, त्यहाँ अब नाटक हुन्छ होइन, एउटा सबै कुरा हुन्छ, एक्टिङ हुन्छ, सबै कुरा हुन्छ त्यहाँनिर।
ओहो। ओहो।
एउटा समष्टि रूप, समाजको एउटा ऐना, समाजको सबै कुरा चाहिँ त्यहाँ हुन्छ, गीत सङ्गीत अब द्वन्द्व होइन, सबै कुरा समेटिएको हुन्छ, एउटा मिक्स हुन्छ र एउटा मान्छेको लाइफ समाज बोलेको हुन्छ त्यसमा चाहिँ।
ओहो। मिक्स भनौँ न होइन?
गीत सङ्गीतमा चाहिँ एउटा गीत गायन अथवा सङ्गीत होइन, अब त्यो मात्रै हुन्छ भनेदेखि देश बोल्छ, सिङ्गो समाज बोल्छ, सिङ्गो मान्छेको लाइफ आउँछ त्यहाँनिर।
ओहो।
हुन त गीतमा पनि आउँछ, गीत सङ्गीतमा आउँछ, तर पनि त्यसमा चाहिँ पुरा देखाइन्छ, पुरै देखाइन्छ।
अह अह।
त्यसकारण त्यो चाहिँ एउटा समष्टि रूप, त्यसको हाँगाहरू गीत सङ्गीत होइन,
अह अह वादन। अह।
हजुर सबै कुरा अरू।
अह एकदमै।
हजुर
भनेपछि त्यो मेकिङ चाहिँ अलिकति सबैको फुल फुल मिनिङ जस्तो होइन?
एकदमै गाह्रो हुन्छ। हजुर हजुर, एकदम फुल मिनिङ।
अँ।
प्लस अब गीत सङ्गीतमा थोरै पैसा लगानी हुन्छ भने अब त्यसमा चाहिँ अब धेरै लगानी हुन्छ, त्यही हो।
हो। अहिले फिडब्याक चाहिँ कस्तो पाइराख्नु भएको छ होइन?
फिडब्याक त एकदमै राम्रो छ, एकदम विदेशमा एकदमै रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ।
ओहो।
किनभने अब देशमा भन्दा पनि विदेशमा धेरै नेपालीहरूलाई आफ्नो देशको माया हुन्छ, उहाँहरूले एकदमै मन पराइदिनु भएको छ।
हो।
र यो उहाँहरूको हाम्रो सबैको फिल्म हो, त्यसकारण हामीले कुनै पनि अब हाम्रो मात्रै होइन, हामीले त पहल गरेका छौँ होइन, एउटा हामीले हाम्रो स्थानबाट हाम्रो क्षेत्रबाट हामीले गरेका छौँ।
ओहो। ओहो।
त्यस कारणले सबैले साथ दिनुहोला र साथ दिनु भनेको नै आफ्नै हो होइन, आफ्नै फिल्म हो, आफ्नै देशको लागि हो, म यो भन्न चाहन्छु।
ओहो। यहाँको निर्माणमा एक किसिम पारिवारिक सम्बन्धको कुरा गर्ने हो भने यहाँकै हस्बेन्ड हाम्रो भिनाजु होइन, एकदमै हाम्रो भिनाजुको मुख्य नायकको भूमिकामा उहाँ हुनुहुन्छ।
हजुर हजुर हो, नवल खड्का नायकको भूमिकामा पनि हुनुहुन्छ, उहाँले निर्देशन पनि गर्नुभएको छ।
निर्देशन पनि हो। हो।
हजुर, अनि हजुर हो,
नायक एवं कलाकार हाम्रो भिनाजु होइन, ससम्मान उहाँको नाम लिउँ।
हजुर हजुर
उहाँको कुरा गर्ने हो भने धेरै म्याक्सिमम् चलचित्रहरू चाहिँ उहाँको यस्तै यस्तै देशभक्ति होइन, देशभक्ति ओतप्रोत भएको त्यो भावले ओतप्रोत भएको मात्रै चलचित्रहरू प्राय विगतमा पनि होइन।
हजुर हो, हजुर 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 उहाँ हजुर उहाँको ट्रेन्ड नै त्यता छ। किनभने उहाँ चाहिँ अब मान्छेले अब पैसा कमाउनु मात्रै होइन, आफ्नो देश कसरी बचाउने उहाँ एकदमै सिरियसली लाग्नुभएको छ क्या।
हो।
आफ्नो देश आफ्नो राष्ट्र भएन भने
एकदमै। हो।
हाम्रो अस्तित्व हुँदैन, नेपालीको अस्तित्व हुँदैन नेपाल रहेन भने। त्यस कारणले उहाँको हृदयबाट नै त्यो उद्गार एउटा आउँछ, त्यसकारण त्यस्तो खालको बनाउनुहुन्छ उहाँले र मैले पनि साथ दिइरहेको छु।
ओहो। ओहो।
किनभने मलाई पनि त्यस्तै लाग्छ, अब देशै रहेन भने त हामी कहाँ रहौँला र होइन।
ओहो।
त्यस कारणले हाम्रो अस्तित्व रहँदैन, हाम्रो भाषा संस्कार संस्कृति रहँदैन। हुन त अहिले ग्लोबलाइजेसनको जमाना छ, तर पनि त्यहाँनिर पनि हाम्रो पहिचान, हामी को हो त, हामी होइन कहाँबाट आएका हौँ त, हाम्रो ओरिजिन के हो त भन्ने कुरा त हामीलाई त चाहिन्छ नि, एउटा बेस त हुनु पर्यो नि।
हो। हो।
जस्तो अब एउटा कुनै पनि हामी धरती छ, अब हामी धरती छैन भने हामीले कहाँ टेक्ने होइन, कहाँ उभिने होइन।
हो।
त्यस्तै हाम्रो देश आफ्नो राष्ट्रको लागि सबैले बुझ्नुपर्छ। अनि मैले के भन्छु भने अहिलेको शिक्षा प्रणालीमा पनि राष्ट्रभक्ति चाहिँ प्रत्येक बच्चाहरूमा जगाउनुपर्छ।
अह।
किनभने अहिलेको अवस्थामा
त्यो पाठ्यक्रम पाठ्यपुस्तकमै हुनु पर्यो।
पाठ्यक्रम करिकुलममा हुनुपर्छ।
अह।
किनभने अहिले किन विदेश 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 बच्चाहरू यहाँ पुरै खाली हुन लागिसक्यो नेपाल होइन।
हो।
अब एसईई दियो, त्यस पछाडि विदेश कहाँ जाने, सबै साथीहरू जाने, यस्तो अनुभूति हुन्छ है।
उहुँ,
पक्का यो चाहिँ डेड सिटी नै हुन आँटिसक्यो जस्तो लाग्छ नेपाल क्या।
अह,
त्यस कारणले यो सबैले थाहा पाएकै कुरा हो। र मैले अभिभावकहरूलाई चाहिँ के भन्न चाहन्छु भने बच्चाहरू त देशको कर्णधार हुन् नि त होइन।
अह, उम्,
बच्चाहरूको छेउमा चाहिँ यो देशमा केही पनि छैन, यो देशमा चाहिँ केही गर्न सकिन्न, यहाँ छ त्यहाँ छ, एकदम नेगेटिभ मात्रै कुरा नगर्नु नै राम्रो हुन्छ।
अँ,
हामीले अन्जानमा गरिरहेको हुन्छ क्या, हामीले देशको स्थितिको बारेमा हामीले कुरा गरिरहेका हुन्छौँ, तर बच्चाहरूलाई यस्तरी परिरहेको हुँदो रहेछ, दिमाग यस्तो परिरहेको हुँदो रहेछ उनीहरूको, हो यो देशमा केही पनि हुँदैन, यो देश त खतमै भइसक्यो भन्ने चाहिँ भयो भने, र सामाजिक सञ्जालहरूमा पनि खालि ट्रेन नै त्यो सामाजिक सञ्जालहरूमा पनि
अँ, अँ। पछिल्लो जेनेरेसनले पनि अँ, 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 उम्, उम्। तर एक किसिमको हो त्यो ट्रेन्ड नै चलिसक्यो नि नानी। जस्तो यहाँले भन्नुभयो एसईई अहिले भनिन्छ होइन, एसईई अर्थात् +2 सकाएपछि त्यो एक किसिमको टार्गेट चाहिँ होइन, सपना चाहिँ विदेशमै बुनिरहेका हुन्छन् होइन म्याक्सिमम्।
हजुर हजुर ट्रेन नै खालि एकदमै खालि खालि खालि। हाम्रो देशमा केही छैन र होइन, हाम्रो देशमा बनाउनु पो पर्यो त।
अँ, हो।
अरूले झिलिमिली बनाएर यस्तो राम्रो बनाइदिएकोमा गएर हामी हाम फाल्नु भने चाहिँ त पुतली चाहिँ उज्यालोमा गएर बत्तीमा गएर हुन्छ नि, त्यस्तै किसिमको स्थिति पनि छ अहिले।
उम्, उम्, उम्। हामी आफैले पनि बनाउन खोज्नु पर्यो।
अहिले नै हेरौँ न हामी। हजुर हो नि,
अब यहाँ व्यवस्था पनि सिस्टम पनि अलि राम्रो हुनु पर्यो होइन।
सिस्टम यहाँ सिस्टम नेपालमा के छैन भने सिस्टम छैन, सबै कुरा छ सिस्टम छैन।
हो। उहुँ,
अब अहिले नै कुरा गरौँ न होइन, विदेश गएको विद्यार्थीहरूलाई कति गाह्रो छ, अब कस्तो सोचेर गएका छन् होला उनीहरू, त्यहाँ पढ्छु, त्यहाँ यस्तो गर्छु, कस्तो गर्छु, के गर्छु, कमाउँछु अथवा के।
अँ, अनि हो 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 हो। उहुँ, हो।
तर अहिले कस्तो स्थिति छ होइन, अब त्यो त सबैले देखेको कुरा हो नि त।
उम्, एकदमै एकदमै।
आफ्नो देश भनेको त आफ्नै देश हो नि त।
हो
जसरी पनि हामी त यहाँ त छाती फुकाएर हामीले जे पनि गर्न सक्छौँ, गरी खान सक्छौँ, तर विदेशमा नेपालीहरूले त्यसरी गरी खान अथवा विदेशीहरूले नै त्यसरी छाती फुकाएर गर्न सकिँदैन।
हो। उम्, अँ। देशप्रतिको मोह चाहिँ सबैमा हुनुपर्छ अब भन्ने कुरा हो।
हजुर
तर अब विभिन्न परिस्थितिले गर्दाखेरि अब बाहिरिरहेका छन्, त्यसलाई चाहिँ अब सिस्टम चाहिँ अब यहाँको सञ्चालकहरूले मिलाउनु जरुर छ भन्ने कुरा पनि हो होइन।
हो, यो चाहिँ तलै जरैबाट के, जस्तो बच्चा जन्मिन्छ हुर्किँदै जान्छ होइन, हामीले के दिइराखेका छौँ त बच्चाहरूलाई?
हो। उम्, उहुँ, अहो,
जतिखेर पनि नेगेटिभ कुरा गरेपछि त नेगेटिभै नेगेटिभ हुन्छ नि त होइन।
हो हो।
त्यसरी हुर्किँदै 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 जाँदाखेरि अब एसईई दिइसकेपछि टक्क माइन्ड मेकअप चाहिँ के हुँदो रहेछ भने विदेश जाने।
उहुँ, हो। उहुँ, हो
अहिले त्यस्तै त छ नि एकदमै।
हो। अब नानाको सङ्गीतकै कुरा गर्न मन लाग्यो।
हजुर हजुर
यहाँले खास गरी औपचारिक क्लासिकल शास्त्रीय सङ्गीत चाहिँ 2057 सालदेखि स्टार्ट गर्नुभयो होइन?
सुरु गरेको हजुर हजुर
यहाँको गुरु गुरुदेव कामतज्यू हुनुहुन्छ।
हजुर हजुर।
उहाँसम्म कसरी पुग्नुभयो अनि कसरी सङ्गीत चाहिँ सिक्नुपर्ने रहेछ भन्ने त्यो माइन्डमा चाहिँ कसरी आयो नाना?
म चाहिँ बच्चैदेखि, अब बच्चैदेखि नै मेरो मुख नआउँदादेखि नै, मैले थाहा नपाउँदादेखि नै मेरो आमाले भन्नुहुन्थ्यो, म चाहिँ मेरो दिदीको पिठ्यौँमा बस्ने, दिदीले बोक्नुहुन्थ्यो अरे, अनि म चाहिँ गीत गुनगुनाइरहन्थेँ अरे के, गुनुनुनु गुनुनु, त्यो मुख पनि आएको थिएन, फुरेको थिएन के, शब्द फुरेको थिएन।
उहुँ, हो। उहुँ, हो। उहुँ, उहुँ,
अनि गुनुनुनु गरेर चाहिँ मेरो हजुरबुवाले चाहिँ, मेरो चुचुले, चुचु भन्छौँ हामीले हजुरबुवालाई, अनि चुचुले चाहिँ त्यो अर्काको पिठ्यौँमा बसेर त्यो गीत गाउनेले तल झार्दे भन्नुभएछ क्या, तल झार्दे, त्यस्तो गीत गाउनु सक्ने मान्छे कहाँ माथि त्यो पिठ्यौँमा बसेको भनेर भन्नुभयो अरे कि।
अह, अह, उहुँ, हो। उहुँ,
अनि त्यतिखेरदेखिको म चाहिँ गीत गाउँथेँ होइन, जतिखेर पनि सुत्नुभन्दा अगाडिसम्म र उठेपछि गुनगुनाउने, अहिले पनि गुनगुनाइरहेको हुन्छु, तर त्यतिखेर चाहिँ त्यस्तो थिएँ।
अह, गुनगुनाउने। उहुँ, उहुँ,
अनि पछि आएर चाहिँ गीतहरू एकदमै सुने धेरै। अब हाम्रोमा रेडियो थियो, अब रेडियो सुन्ने, बढी सुन्ने, रेडियो अँगालो मारेर नै म चाहिँ सुत्थेँ होइन।
अहो, अह, अह,
अनि त्यो ब्याट्री सकिएर त्यो अर्कै आवाज आइन्जेलसम्म पनि। अनि त्यस पछाडि म चाहिँ अनि त्यो गीत सुन्ने, अनि त्यो गीतै लेख्ने पनि, अनि त्यो गीत लेखेर त्यसलाई सङ्गीत पनि सम्झिहाल्ने, अन्त कपी गरिहाल्ने के एकैचोटि।
उहुँ, अह, अह, उहुँ, अह, अह, उहुँ,
अनि त्यस पछाडि त्यसलाई गीत गाउने त्यहाँबाट सानैदेखि हजुर गुनगुनाउने, अनि त्यसरी गाउने।
सानैदेखि गाउने चाहिँ गुनगुनाउने चाहिँ हुनुहुन्थ्यो। पछि काठमाडौँ आएर 57 सालमा औपचारिक रूपमा चाहिँ तपाईँ गुरुदेव कामत सरसँग पुग्नुभयो।
हजुर हो हो हजुर हजुर। त्यसरी म गर्दा गर्दै पछि आएर चाहिँ अब म ब्याचलर्स डिग्री मैले चाहिँ उहाँ ताहाचलमा पढ्दै थिएँ।
अह, ओहो,
त्यतिखेर एक दिन चाहिँ कार्यक्रम भयो, अनि त्यो कार्यक्रममा चाहिँ कति जल्छ बारिसले भन्ने कुन्ती मोक्तान दिदीको गीत बज्यो।
ओहो, उहुँ,
अनि मलाई यस्तो राम्रो लाग्यो त्यो है, कति जल्छ बारिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर।
उम्, अहो, वाह, उहुँ, उहुँ,
खुट्टा तान्ने प्रवृत्तिको मान्छेहरू त छ नि त, हुन्छ नि समाजमा कति होइन।
हो, हो, हो,
अब अनि त्यतिखेर चाहिँ मलाई यस्तो राम्रो लागेको थियो है।
उहुँ,
अनि मैले भने अब म पनि गीत गाउँछु।
उहुँ, उहुँ।
अब सबैले फेरि मलाई गीत गाउनु नि, तपाईँको यस्तो राम्रो स्वर छ, अब गुनगुनाइरहने भएकोले। अनि त्यस पछाडि चाहिँ म गाउँछु भनेर मैले कुन्ती दिदीको चाहिँ त्यो कीर्ति भन्ने एल्बम चाहिँ खोजेँ मैले, कुन एल्बममा पाउँछ यो भनेर सोधेँ त्यहाँ, कीर्ति भन्ने एल्बममा पाउँछ भन्नुभयो।
ए। उहुँ। अह।
अनि त्यस पछाडि मैले त्यो ल्याएर सुनेँ, एकदम सुनेको सुनेकै सुनेको सुनेकै।
उहुँ।
अनि त्यस पछाडि म पनि गीत गाउँछु भन्ने भयो क्या त्यहाँबाट चाहिँ।
अह,
अनि त्यस पछाडि पक्कै पनि अब यो काठमाडौँमा होइन, पक्कै पनि इन्स्टिच्युट त होला अथवा कुनै सिकाउने माध्यम त होला नि, कसरी थाल्ने त?
अह। उहुँ, उहुँ। ओहो।
मेरो न आफ्नो नजिकको कोही पनि छैन गीत गाउने, मैले चिनेको छैन कोही पनि गीत गाउने सङ्गीत गर्ने।
उहुँ। अह। अह।
अब पहिला हुन त स्कुलका दिनहरूमा त अब सांस्कृतिक कार्यक्रमहरूमा त हामी धेरै गाएर हिँड्ने मान्छे होइन, गाउने नाच्ने गर्थ्यौँ।
उम्,
अनि त्यतिखेरको अब टिचरहरू दाई दिदीहरू सिकाउनेहरू त अब कता कता गइसक्नुभयो।
अँ।
अनि त्यस पछाडि मैले एकजना साथीलाई, निलु मुखिया भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँलाई मैले त्यो कुराले कुरा आउँदाखेरि, गीत गाउने कुरा आउँदाखेरि ल इन्स्टिच्युट त कहीँ होला नि भनेपछि उहाँले पत्ता लगाउनु भएछ कि।
उहुँ।
अनि गुरुदेव कामत सर कहाँ डोरेमीमा पत्ता लगाएर आउनुभएछ, लु जाऊँ है भनेर। अनि हामी गयौँ। अनि गएर सरसँग सिक्न थाल्यौँ। अनि हामीले सिक्न थाल्यौँ। त्यस पछाडि चाहिँ सिक्न थालेको 15 दिनमा चाहिँ त्यो भमरालाई त के छ र भन्ने चाहिँ मैले गीत गाएँ, गाउने मौका पाएँ।
ए ओके।
हजुर हजुर हजुर।
अह, 57 सालमै। अह। अनि गुरुदेव कामतज्यूसँग तपाईँ कति वर्ष रहनुभयो? कति वर्ष जति?
5 वर्ष सिकेँ मैले।
5 वर्ष।
हजुर, उहाँ त अहिले अब स्वर्ग हुनुभयो, साह्रै राम्रो हुनुहुन्थ्यो है, एकदमै सम्झन चाहन्छु, सम्झिन चाहन्छु।
अह। पक्कै पनि। ओहो। अह। एकदमै उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छौँ हामी।
कामना हजुर एकदमै।
अनि जस्तो कतिपय चाहिँ एक किसिमको टोन मिठो छ होइन, राम्रो चाहिँ एक किसिमको त्यो प्रकृतिको then छ होइन, आफ्नो आवाज मिठो छ भने सिक्न त्यति पर्दैन भन्ने पनि कतिपय चाहिँ भाष्य किसिमको ट्रेन्ड होइन अहिले छ कतिपयमा।
हजुर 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 हजुर।
राम्रो एउटा सिङ्गर एकदमै राम्रो एकदमै सिङ्गर हुनको लागि के क्लासिकल शास्त्रीय सङ्गीतको आवश्यकता ठान्नुहुन्छ, जरुरी ठान्नुहुन्छ होइन?
अब शास्त्रीय सङ्गीत भनेको त एउटा बेस हो नि, त्यो सिक्यो भने जरा भनौँ सबै कुरा हो कि।
त्यसको जरा। हो हो।
अब त्यो सिक्नु चाहिँ एकदमै राम्रो कुरा हो। अब जे पनि अब सिक्नु राम्रो कुरा हो, जान्नु राम्रो कुरा हो, त्यसबारेमा जान्नु राम्रो कुरा हो।
हो हो हो। हो।
अब यत्तिकै गाउनु भन्दा पनि होइन, जान्यो भने कन्फिडेन्स लेभल बढ्छ, प्लस अब धेरै राम्रो हुन्छ, सिक्नु राम्रो कुरा हो।
हो हो। अह।
हजुर,
सिकेर गाएको चाहिँ राम्रो।
सिकेर गाएको धेरै राम्रो हुन्छ।
तर पनि कोही त एक किसिमको अब टोन मिठो हुनेहरू त त्यत्तिकै पनि आइरहेछन् होइन?
त्यत्तिकै पनि आइरहनु भएको छ।
अँ।
तर त्यसमा चाहिँ के भने प्र्याक्टिस हुन्छ, त्यो प्र्याक्टिस गऱ्यो भने अब गीत त अब गाउन सकिहालिन्छ होइन।
उहुँ। उहुँ, उहुँ।
जस्तो मेरो पनि सुरुमा त मैले भर्खर भर्खरै त सिक्दै गरेको थिएँ, भर्खरै होइन, तर मैले अब गाएँ।
ओहो।
त्यो चाहिँ एउटा प्र्याक्टिसबाट आउने कुरा पनि हो।
उहुँ। ओहो।
किनभने म सधैँ गाइरहन्थेँ गाइरहन्थेँ गाइरहन्थेँ, त्यो भएर प्र्याक्टिसबाट आयो त्यो कुरा होइन।
अह, अह।
त्यस्तो कति धेरैहरू त्यस्तो हुनुहुन्छ।
जस्तो यहाँले अगाडिदेखि गुनगुनाउँदै थिए भन्नुभयो होइन, बोली फुट्ने बित्तिकै नै गाउनुभयो जस्तो लाग्यो होइन यहाँले त गाउँमा?
हजुर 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 एकदम हजुर।
अँ।
अब गाउँमा हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रम हुन्थ्यो स्कुलहरूमा, क्लास 2बाट हो मैले।
कति क्लासतिर पढ्दै हुनुहुन्थ्यो? क्लास 2बाट।
हजुर, त्यस्तो हुन्थ्यो।
ए ओके ओके।
अनि बुवा चाहिँ गीत गाउनुहुन्थ्यो क्या मेरो घरमा।
उहुँ। ए अँ, ओहो।
बुवाहरू अब दसैँ तिहारमा जम्मा हुने, हाम्रोमा गाजाबाजाहरू हुन्थ्यो होइन, सबै कुरा अब मादल ठोकेर सुरु गरिहाल्ने क्या हाम्रो अब दसैँ तिहारमा।
उहुँ। उहुँ। ए ओके। साङ्गीतिक माहौल चाहिँ पहिलादेखि रहेछ होइन?
साङ्गीतिक माहौल एकदमै थियो हाम्रो घरमा।
ओहो।
मेरो आमाले गीत गाउनुहुन्थ्यो, गीत गाइरहनुहुन्थ्यो उहाँले पनि। अनि यो गीत यो कान्छी छोरीलाई, यो गीत अर्को छोरीलाई भनेर दिनुहुन्थ्यो होइन, गीत दिने गर्नुहुन्थ्यो।
ओहो।
त्यस्तो जे होस् थियो।
त्यो जस्तो एक किसिमको नसा नसामा बहकिरहेको त्यो रक्त सञ्चारमै एक किसिमको सङ्गीत नै रहेछ पहिल्यैदेखि नानाको।
हजुर, बहिरहेको। हजुर हजुर हजुर, त्यही नै भन्न पर्ला।
के कुराले प्रेरणा दियो होला नानाले त्यसरी चाहिँ गीत सङ्गीतमा चाहिँ गाइराख्न, गुनगुनाइराख्न?
मलाई त्यो प्रेरणा मलाई थाहा छैन। प्रेरणा अब म त गर्वैबाट होला सायद।
त्यो सानोमा। उहुँ।
अब मेरो बाबाहरू नै, अब मेरो मेन त मेरो त हजुरआमाले, हजुरआमा एकदम गीत गाउनुहुन्थ्यो अरे, नाच्नुहुन्थ्यो अरे होइन।
ए ओके। उहुँ, उहुँ।
मेरो हजुरआमा चाहिँ साह्रै राम्रो नाच्नुहुन्थ्यो अरे। अनि उहाँको माइती चाहिँ माक्पा, हाम्रो गाउँदेखि पारिपट्टि।
ए। अह। उहुँ, उहुँ।
अनि उहाँको माइती आउँदा हजुरबुवा जे होस् उहाँको भाइ हजुर भाइहरू होइन, भाइ दाइ आउँदाखेरि चाहिँ
उहुँ, उहुँ।
मादल लिएर बाजागाजासहित खोलापारी गएर चाहिँ लिनु जानुहुन्थ्यो अरे, अनि ल्याउनु हुन्थ्यो अरे।
ए। उहुँ।
अनि साङ्गीतिक माहौल के सानैमा।
अह, सानैमा। उहुँ, उहुँ।
अनि त्यस पछाडि त्यस्तो हुन्थ्यो अरे। अनि त्यस पछाडि पुर्याउनु जाँदा पनि त्यसरी नै रे होइन।
उहुँ, उहुँ।
साङ्गीतिक माहौल चाहिँ यस्तो रहेछ के मेरो अहिले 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 यसरी बुझ्दाखेरि मेरो हजुरआमादेखि नै रहेछ।
अह। उहुँ। हजुरआमा, बुवा भनेपछि 2 पुस्ता पछाडि तपाईँ एकदमै होइन?
हजुर, बुवा आमा, हजुर हजुर हजुर, सायद त्योभन्दा अगाडि पनि थियो होला।
हो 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 हो।
हजुर
पछि अलि तपाईँ बुझ्दै जाने क्रममा अलि बुझ्ने भएपछि जस्तो 8-10 क्लासतिर एसएलसी दिने टाइममा होइन, कुनै कलाकारहरूको प्रभाव पनि पर्यो त्यतिखेर रेडियोहरू सुन्ने?
हजुर हजुर। अब रेडियोमा जसको आउँथ्यो होइन, जसको आउँथ्यो त्यही चाहिँ सुनिन्थ्यो होइन, त्यही सुनिन्थ्यो।
अँ उहुँ। ए ओके। अँ, याद छ हजुरलाई त्यतिखेर कसो?
अब तारादेवी, अरुणा लामा, नारायण गोपाल, शम्भु राई
नारायण गोपालको। हो हो हो, उहाँहरूको गीत चाहिँ निकै सुन्नुहुन्थ्यो हजुरले?
एकदमै सुन्थेँ, एकदमै सुन्थेँ।
अँ
अनि पछि कुन्ती मोक्तान दिदी होइन, उहाँहरूको एकदमै सुन्ने, म त एकदमै धेरै सुन्ने, शम्भु राईको धेरै सुन्थेँ, एकदमै धेरै सुन्थेँ।
अँ अँ। ए ओके। उहुँ।
अनि गणेश रसिक दाजुहरूको, मेरो बाबाले गीत गाउनुहुन्थ्यो के, अनि मलाई एकदमै जे होस् अब म रोएको बेला पनि अथवा मलाई फकाउनु पर्दा अथवा मलाई खेलाउनु पर्दा बाबाले गाउनुहुन्थ्यो, गणेश रसिक दाजुको गीतहरू गाउनुहुन्थ्यो।
अँ। ए अँ। कस्तो गीत गाउनुहुन्थ्यो होला बाबाले त्यतिखेर? छोटो।
कुखुरीका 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 भन्ने थियो एउटा होइन।
ए अँ ए अँ। अँ।
अनि एउटा रातो भाले क्वाँ क्वाँ सुत्केरीलाई खुवाएँ भन्ने थियो होइन।
हो, गणेश सरसिक दाजुहरूको गीत त सबै बुवाले नै, बुवा नै हजुरको पहिलो गुरु रहेछ भनेपछि होइन?
को गीतहरू बुवाले गाइदिनुहुन्थ्यो। हजुर, हो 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 हो।
यसरी पनि लिउँ न हामी होइन?
अनि कान्छी म ट्याङ ट्याङ भन्नुहुन्थ्यो होइन, म कान्छी हो नि त, मलाई त्यसो भन्दै खेलाउनुहुन्थ्यो है।
अँ अँ। हो हो हो।
त्यसरी त्यसरी नै हो।
अनि यहाँले अब त्यस पछाडि त जब सङ्गीतको नलेज पनि लिनुभयो, एक किसिमले आफ्नो गीत पनि बजारमा गइसके पछाडि स्टेज सोहरू पनि थुप्रै गर्नुभयो होइन?
हजुर, गरेँ मैले धेरै देशहरू विदेशहरू पनि गएँ।
यो स्टेज सोहरू गर्दै गर्दाखेरि तपाईँले पहिलो चोटि प्रस्तुति दिएको होइन, अर्थात् स्टेज चढ्नुभएको यादगार त्यो सम्झना छ?
हजुर हजुर, त्यो चाहिँ म पहिलोचोटि अब बुद्धवीर लामा दाजुको कार्यक्रम थियो, त्यहाँ चाहिँ हामीले उसमा गीत गाएको थियौँ, हामीले ग्रुपमा गीत गाएको थियौँ। त्यतिखेर चाहिँ एउटा राष्ट्रिय गीत गाएको थियौँ होइन, बुद्धवीर लामा दाजुको।
ओहो।
अनि त्यतिखेर चाहिँ माइक चाहिँ यस्तो यस्तो गरेर समातेको रहेछु कि मैले, ग्लास समाते जस्तो तल समातेको थिएँ अरे।
ए अँ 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 अँ।
अनि मेरो दाजुले चाहिँ जिस्काउनु भएको थियो कि फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स है।
ए अँ अँ। ओहो ओहो।
अब हामीले गाउँघरमा चाहिँ गर्थ्यौँ, तर त्यहाँ माइक साइक बिना नै गर्थ्यौँ।
उहुँ। उहुँ।
साउन्ड सिस्टम त हुन्थ्यो तर माइक चाहिँ हुँदैन थियो होइन।
अह अह।
माइक पनि हुनु त हुन्थ्यो, अब त्यो नाच्दाखेरि गीत गाउँदाखेरि अब त्यति साह्रो एउटै हुन्थ्यो हुँदाखेरि पनि होइन, त्यसरी गरिन्थ्यो।
उहुँ। अह
त्यस पनि त्यतिखेर त्यो पनि माइकहरू त्यस्तो हुँदैन थियो सुरु सुरुमा त।
अह। सुरु सुरुमा त अहिले हाम्रो हर्क साम्पाङ टाइपको माइक हुन्थ्यो होइन?
अँ हजुर हजुर, त्यस्तै त्यस्तै खालकोहरू।
अँ, त्यस्तै खालको यसरी बोल्नुपर्ने होइन, मुख अगाडि ल्याएर
हजुर हजुर, त्यस्तो थियो।
त्यस्तो टाइपको गोमन सर्पको जस्तो होइन बोल्ने चाहिँ।
अनि हजुर हजुर, हो। अनि काठमाडौँको ठुलो स्टेजमा चाहिँ क्या फर्स्ट टाइम त्यसरी गरिएको थियो।
अँ अँ। त्यो चाहिँ एकदमै स्मरण योग्य छ।
स्मरण छ, हजुर स्मरण त्यो चाहिँ बिर्सिएको छैन।
पहिलो अनुभव पनि।
किन मेरो दाजुले चाहिँ एकदमै के गरी समातेको थियो
अँ, पक्कै पनि।
भन्नुभएको थियो। हजुर।
जस्तो यहाँ गायनमा त अब्बल हुनुहुन्छ नाना होइन? गायन सँगसँगै चाहिँ कहिलेकाहीँ सङ्गीत भर्ने लेख्ने पनि गर्नुहुन्थ्यो?
ए त्यो मैले एकदमै कोसिस गरेको, मैले सकेको छुइनँ होइन।
अँ।
तर अब सङ्गीत चाहिँ गर्नु मन छ मलाई, मैले कोसिस चाहिँ गरेको थिएँ, लेख्ने चाहिँ गरेको छैन अहिलेसम्म, तर अब भविष्यमा चाहिँ गर्छु भन्ने लागेको छ मलाई।
यहाँकै सङ्गीतमा गीतहरू रेकर्ड गर्ने? ए लेखनमा गीतहरू
लेखनमा पनि मैले अब गरेको छैन, गरेको छैन।
लेख्ने चाहिँ हुन्थ्यो, लेख्ने चाहिँ हुन्थ्यो पहिला?
पहिला म लेख्ने कोसिस चाहिँ गर्थेँ, तर मैले सङ्गीत चाहिँ भरेको छैन।
ए ओके ओके ए ओके।
हजुर, मैले कोसिसै गर्नै भ्याएको छैन कि।
जस्तो हिजोको अवस्थामा सङ्गीत कर्म गर्दै गर्दाखेरि सबैभन्दा चुनौतीको विषयहरू पनि आउन सक्छन् नि होइन, अप्ठ्याराका बाटाहरू।
हजुर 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 हजुर।
सबैभन्दा चुनौती चाहिँ के हुँदो रहेछन् होइन सङ्गीत कर्म गर्दै गर्दाखेरि?
चुनौती त पहिलो कुरा त अब गीत सङ्गीत अब राम्रो पाउनु पऱ्यो होइन, राम्रो पाउनु, राम्रो भएर मात्रै पनि हुँदैन, चल्नु पऱ्यो।
अहो।
सबैभन्दा चुनौतीको कुरा गीत सङ्गीत चलेन भने साह्रै गाह्रो हुन्छ होइन। कुनै पनि अब मेहनत गरेर ल्याएको हुन्छ, यसले चाहिँ अब राम्रो हुन्छ होला भन्दाखेरि त्यो नहुँदाखेरि चाहिँ एकदमै चुनौती हुन्छ।
किनभने हिजोको अवस्था
तर म चाहिँ लक्किली मेरो चाहिँ अब मैले गीत गाउँदै गाउँदै जाँदा एक वर्षभित्र मैले सिक्दै थिएँ, थालेको एक वर्षभित्र मेरो गीत चाहिँ अब एकदमै हिट पपुलर भयो, एकदमै एकदमै।
हिट भइसक्यो। ओहो।
तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले।
कहिलेकाहीँ त तपाईँले आफैले बजार व्यवस्थापन जस्तो क्यासेटको जमाना थियो, अडियोको होइन, पुसेल लगेर बिक्री गर्ने त्यस्तो मार्केटिङको कुराहरूमा परेन?
क्यासेटको जमाना थियो हजुर, त्यो चाहिँ हजुर सबैले त्यसरी गर्नुहुन्थ्यो, तर मैले चाहिँ त्यसो गर्नु परेन, किनभने मेरो गीत त रातारात हिट भयो, एउटा मात्रै गीत गरेको थिएँ मैले।
परेन। ओहो। ए ए ओके ओके।
अनि त्यस पछाडि त्यो गीत हिट भइसकेपछि मैले एल्बम निकाल्न बाध्य भएँ मैले, किनभने मैले सोचेकै थिइनँ यति छिटो त्यो गीत चाहिँ यसरी अब होइन पपुलर हुन्छ, यसरी चाहिँ सुपर डुपर हुन्छ भनेर सोचेको थिइनँ।
ओहो। ओहो। ओहो ओहो ओहो।
तर भयो, भएपछि चाहिँ मैले एल्बम निकाल्नु पर्यो।
भनेपछि झोला झोलामा बोकेर पुसेल गर्न गाउँ गाउँमा घर घरमा जानु चाहिँ परेन, त्यो दुःख कष्ट परेन।
अनि मैले पुसेल गरिनँ, गरिनँ, परेन, गरिनँ मैले।
ओहो।
अब भगवान्को कृपाले जे होस् मलाई एकदमै राम्रो भयो।
धेरै लक्की हुनुहुन्छ होइन?
अनि अब त्यस पछाडि त्यो गीत हिट भइसकेपछि
त्यो गायकीकै कारणले पनि अब सबै दर्शक श्रोताले रुचाइदिनु भयो भनौँ न होइन?
हजुर हजुर एकदमै त्यो त्यतिखेरको समसामयिक विषयमा आधारित थियो त्यो गीत, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले।
हो
आइडी कार्डको चाहिँ एकदमै चर्चा परिचर्चा त्यतिखेर एकदमै त्यो भइराखेको हुनाले र बुद्धवीर लामा दाजुको गीत एकदमै सुपर डुपर त्यो अब त्यो बेलामा चलिराखेको पनि थियो र उहाँको यो पनि अर्को उहाँको इँटा थप्ने काम भयो।
एकदमै। ओहो।
र यो भइसकेपछि मैले एल्बम निकाल्नै पर्ने भयो। अनि एल्बम त्यस पछाडि गीतहरू गाएर एल्बम निकालेको हो।
अर्को कुरा चाहिँ जस्तो नानाले देश विदेश अहिले त स्टेज सोहरू गरिराख्नु भएको छ नि होइन?
हजुर हजुर
स्टेज सोहरूमा कसैले चाहिँ अब त्यो एक किसिमले एकदमै फ्यानहरू हुन्छन् नि होइन, मरिहत्ते गर्ने के एकदमै त्यो दिलदेखि रुचाउने, गुलाफ ल्याएर दिने, गुलाफ ल्याएर दिने पनि हुन्छ कोही त एकदमै बाहिरबाट कतिपयले चाहिँ एकदमै I love you भन्ने कुराहरू पनि आउँछन् नि कतिपय होइन?
हजुर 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 हो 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 कति रुनुहुन्छ हजुर, हो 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 आउँछ आउँछ एकदमै आउँछ, आउँथ्यो।
त्यस्तो खालको छ नानाको यादगार त्यो स्टेज सोहरू गर्दै गर्दाखेरि?
स्टेज सोहरूमा पनि र अरू बेला अब होइन म्यासेजहरूमा पनि थुप्रै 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 नै हुन्छ नि त्यस्तो।
एकदमै त्यो चाहिँ अविस्मरणीय पल रहन्छ होइन?
हजुर, मलाई एकदम अविस्मरणीय पल चाहिँ के छ भनेदेखि बुढो मान्छे एकजना हुनुहुन्थ्यो अरे कि उता पाँच थर कि कहाँ, 80 वर्षको बुढो मान्छेले चाहिँ मेरो त्यो क्यासेट चाहिँ त्यो फोटो भएको यहाँ राखिराख्नुहुन्थ्यो अरे के, एकदमै मन पराइदिनु भयो त्यो होइन गीत अनि होइन अनि फोटो।
अहो। ए ओके। अँ। ए अँ। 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 त्यतिखेरको त्यो अडियो ओहो।
अनि त्यो मेरो फोटो चाहिँ एकदमै फेमस भएको थियो क्या त्यतिखेर। त्यो फोटो चाहिँ कतिजनाले चाहिँ भन्नुहुन्थ्यो म पूजा गरेर राख्थेँ बाती बालेर भन्नुहुन्थ्यो कि त्यो एकदमै।
हो। अनि अनि त्यो त्यतिखेरको ट्रेन्ड त्यो नै थियो।
हजुर
एक किसिमले नानाहरूको हामीले पनि त्यो क्यासेटहरू होइन, अडियो क्यासेटहरू किनेको एकदमै याद छ के अहिले मलाई पनि होइन।
हजुर हजुर हो नि,
गाउँघरमा पनि आइपुग्दैन थियौँ, अलिकति टाढै गएर 2-3 दिनको बाटो होइन गएर चाहिँ किनेर ल्याउने त्यस्तो कथाहरू हामीसँग पनि छ।
हजुर हजुर हो नि, हो
अब अलि समय छोटो छ, अब पछि कुरा गरौँला नानासँग होइन।
हजुर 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 हजुर
अब यो जस्तो यसरी प्रशंसकहरूबाट चाहिँ तपाईँले एकदमै प्रशंसा पाइरहनु हुँदाखेरि होइन, एकदमै सम्मान पाइरहनु हुँदाखेरि सबैभन्दा अर्थपूर्ण यहाँको जीवनमा काम लाग्ने प्रशंसा अर्थात् प्रतिक्रिया चाहिँ के लाग्छ नाना?
हजुर अर्थ सबै नै अर्थपूर्ण। अब गीत मन पराइदिनु भयो त्यो ठुलो अर्थपूर्ण त त्यही नै हो होइन।
सबै नै। हो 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 हो।
कति अब गायिका थिइनँ होइन, गायिका बनाइदिनु भयो, त्योभन्दा ठुलो अर्थपूर्ण त के हुन्छ र।
हो।
गीत मन पराइदिनु भयो अनि सबैले तपाईँको गीत चाहिँ एकदमै त्यो के भन्छ स्वर चाहिँ एकदम थ्रोइङ पावर भएको।
हो।
अनि गणेश रसिक दाजुहरूले चाहिँ भन्नुहुन्थ्यो प्रष्ट शब्द के प्रनाउन्सिएसन चाहिँ एकदमै राम्रो छ भन्नुहुन्थ्यो, उहाँहरूले एकदमै प्रशंसा गर्नुहुन्थ्यो।
हो। हो।
अनि खुला स्वर भन्नुहुन्थ्यो।
ओहो।
अनि त्यस्तै हो हजुर भन्नुहुन्थ्यो अग्रजहरूले।
ओहो। एकदमै। ओहो।
त्यसै प्रशंसा गर्नुहुन्थ्यो, आशीर्वाद दिनुहुन्थ्यो हजुर।
अग्रजहरूले अनि तल दर्शक श्रोताहरूले पनि, दर्शकहरूले पनि होइन, अटोग्राफहरू डायरीहरू त्यो भर्ने चलन थियो नि होइन, अलि अलि अगाडि साइन गर्नुपर्ने होइन।
दर्शकहरूले पनि। हजुर अरूकोमा चाहिँ हजुर भरिदिने साइन गरिन्थ्यो, धेरै गरिन्थ्यो त्यो
जस्तो यो फोनको जमाना जस्तो 63 64भन्दा अगाडि त प्रायः त्यही खालको थियो होइन।
अगाडि हो, त्यही नै थियो। हजुर हजुर गरेँ मैले धेरै नै।
कति गर्नु अटोग्राफहरू नानी? थुप्रै गर्नु है।
हजुर हजुर
थोरै मैले यो अटोग्राफको कुरा चाहिँ किन निकालेँ भने नि नानी, यहाँ पुरानो अटोग्राफ देख्न सक्नुहुन्छ क्या तपाईँले होइन।
हजुर। वा है, ओहो, ओल्ड is gold.
यो चाहिँ भाइको सपना हो, मेरो ड्रिम।
बाफ्रे है, ओहो के के होला भाइको सपना,
अनि यो मेरो ड्रिमभित्र चाहिँ के छ भने थोरै नानालाई सरप्राइज पनि यो यसरी चाहिँ हामीले चाहिँ भर्ने चलन थियो।
एक दुईवटा सुनौँ न। हजुर।
यो 2063 सालमा मैले 3 महिना 25 गते भरेको रहेछु।
आमा ओहो
अनि सुरुमा इन्ट्रोडक्सनहरू यसरी हुन्थ्यो होइन।
अह
थोरै यहाँ त्यही हो मेरो निशानी, दुःख र झुपडीको बन्धन, यही हो मेरो चिनारी, आँसु र पसिनाको सङ्गम, यस्तो यस्तो यो चाहिँ पीडाहरू आफ्नो बोलेको होइन।
बाफ्रे बाफ्रे, हजुर।
अनि यो यसरी पल्टाउने बित्तिकै चाहिँ यहाँ उद्देश्यमा चाहिँ सत्यकला नानासँग गाना रेकर्ड गर्ने, एउटा गीति सङ्ग्रह बजारमा ल्याउने भन्ने रहेछ कि उद्देश्य।
हजुर। ओ my God, बाफ्रे लु भाइ, बाफ्रे।
अनि अब लक्ष्य चाहिँ अलि ठुलै छ तलतिर होइन।
ओहो, भनौँ न तपाईँको लक्ष्य पनि।
लक्ष्य चाहिँ असल गायक बन्ने पनि थिएछ है मेरो लक्ष्य।
वा हजुर।
अनि विभिन्न पुस्तक सङ्ग्रहहरू निकाल्ने पनि थियो।
आहा,
गानाको कमाइ, सिर्जनाको खेती र समाज सेवामा जीवन समर्पित गरी आफ्नो नजरलाई तमाम शुभेच्छुक श्रोता, त्यतिखेर त श्रोता प्राय हुन्थ्यो होइन, श्रोता सामु चिनाउनु छ भने सपना चाहिँ हर पल हर क्षण हर रात हर दिन त्यही मात्रै देख्ने गर्दछु भनेर चाहिँ लेखेको रहेछ।
ओहो, हो त, हो नि हो नि हो नि। ओहो,
यो चाहिँ
कस्तो राम्रो, तपाईँ त कति क्रिएटिभ हुनुहुँदो रहेछ, कस्तो राम्रो लेखेको।
होइन, त्यसो भन्दा पनि अनि यहाँ चाहिँ यो सबै गीतहरू नै मैले भरेको छु, गीतहरूले यो भरिपूर्ण भएको छ।
बाफ्रे,
यो डायरी चाहिँ पुरानो डायरी, आज नानासँगको
बा, कस्तो मजाले चाहिँ सँगालेर राख्नुभयो त हौ, सम्हालेर।
यो तलबाट चाहिँ अलिकति पुरानो हुँदै आएपछि यो फेरि टेपले मोरेर होइन, अब यो चाहिँ पहिलो भनेर नानालाई एउटा सरप्राइज, त्यो उद्देश्य चाहिँ पुरा हुनै बाँकी छ नाना।
आमामामा, उद्देश्य पनि है।
अब
ओहो, हजुर, एकदम गर्नुपर्छ, एकदम छिटो गर्नुपर्छ है हामी।
नाना हजुर, नानासँग त्यो चाहिँ के हो भने जस्तो म जस्तै, म त एउटा उदाहरणै पात्र भएँ आज हजुरसँग भेट भएर यो मैले चाहिँ खुलेर कुरा गर्न सकेँ है।
कस्तो राम्रो। हजुर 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 हजुर
तर नानासँग यसरी भेट गर्ने अनि नानाहरूको चाहिँ एउटा आवाजमा गीत रेकर्ड गर्न चाहने चाहिँ हजारौँ थियो कि त्यतिखेर है।
हजुर
एउटा त्यो जुन बुवाको उदाहरण हजुरले ल्याउनु भयो नि, त्यसरी नै पुज्नुहुन्थ्यो वास्तवमै यहाँहरूलाई, हामी पनि पुज्थ्यौँ तपाईँहरूलाई।
हजुर हजुर हजुर। Oh my God.
तर अहिले चाहिँ यो IT technology प्रविधिले अब नजिक बनायौँ होइन, भेट गरायौँ।
गर्दाखेरि हो नि हो नि हो नि, कति खुसी लाग्यो।
तर त्यतिखेर त त्यो भगवान् र शम्भु राई, सत्यकला राई तपाईँहरूको गीत सुन्दै सुन्दै हुर्केको नि हामी त होइन।
हो नि हो नि हो नि हो नि हो नि।
त्यो एफएम रेडियोहरूमा, एफएम पनि धेरै चलेको थिएन हाम्रोतिर, एउटा सप्तकोशी एफएम भन्ने चलेको थियो, एउटा बिएफएम, अनि अलि अलि निकै पछाडि चाहिँ सुल एफएम आयो होइन।
हजुर। सोलु हजुर।
नभए चाहिँ त्यो 100 मेगावाटमा रेडियो नेपालको एफएम सुनिन्थ्यो कि, हो त्यो सुनिन्थ्यो।
हो, रेडियो नेपालै थियो, म नि खालि सुन्ने रेडियो नेपालै हो।
अनि हाम्रोमा चाहिँ त्यो सोल एफएम आएपछि नटिपेर एक घन्टाको बाटो हेरेर बेलुका बेलुका साथीकोमा सुन्न जान्थेँ कि म चाहिँ, त्यसरी त्यतिखेर।
त्यतिखेरको त्यो क्रेज, त्यतिखेरको त्यो के हो, अहिले हेर्नु छताछुल्लै छ है, जताततै कति फेसिलिटी एकदमै।
हो एकदमै। यो चाहिँ सरप्राइज भयो नानालाई मेरो तर्फबाट है।
हजुर, एकदमै एकदम म साँच्चै सरप्राइज, मलाई कस्तो पर्छ एकदमै भाइ, भइ पनि राखेको छ होइन अलिअलि।
मेरो भाइको सपना अब पुरा गर्नुपर्छ है नाना, एकदमै। ओहो हो। अब अहिलेको यो समयको गति, यो अहिलेको ट्रेन्ड होइन, अहिलेको यो IT टेक्नोलोजीकै यो गतिलाई अलिकति चर्चा गरौँ।
हजुर
जस्तो गीत सङ्गीत एक किसिमले हिजोको अवस्था क्यासेट सिडी हुँदै तपाईँ त आउनुभएको हो नि त होइन।
हजुर, हो हो हो, हजुर,
अहिले युट्युबसम्म आइपुग्दाखेरि यो जस्तो अहिले ट्रेन्डिङको कुराहरू पनि आउँछ होइन युट्युबमा, कसरी लिनुहुन्छ यसलाई हजुरले?
हो हो, एकदमै हजुर। अब अहिले चाहिँ अलिकति फरक छ, पहिला चाहिँ हृदयबाट हुन्थ्यो होइन सबै कुरा, पुरा इमोसनल भएर, अनि त्यो अर्कै खालको थियो कि। अहिले चाहिँ क्षणिक रमाइलो होइन मा बढी गएको छ क्या मान्छेहरूको।
हो। जस्तो ट्रेन्डिङ नम्बर 1 हुनु विनर हुनु हो भन्न मिल्छ?
हजुर, मिल्दैन त्यो, मिल्दैन, किनभने अब त्यो जसको शक्ति उसको भक्ति जस्तो क्या।
मिल्दैन? दर्शक श्रोताको माया चाहिँ हो पक्कै होइन, माया चाहिँ हो।
हजुर, माया चाहिँ हो, माया चाहिँ हो, तर विनरै चाहिँ भन्नु अब त्यो अब जस्तो पनि गीत चाहिँ अब ट्रेन्डिङमा परिरहेको छ कि कतिपय, त्यो गीतले चाहिँ समाजलाई के गरेको छ त, त्यसले बिगारेको छ कि सपारेको छ कि, त्यसले कुन खालको सन्देश दिएको छ, हौ त्यो चाहिँ हो कि समाजलाई, अब अहिलेको कलिलो माइन्डलाई है, बच्चाहरू कलिलो माइन्डलाई कुन किसिमको संस्कार भन्ने कुरा त दिनु पर्यो नि।
हो हो। हो एकदमै। ओहो। ओहो।
अब कलाकार भनेको त एउटा आइडल पर्सन हो, कलाकार भनेको चाहिँ एउटा हामीले समाजलाई दिनु सक्नु पर्यो, राम्रो कुरा दिनु पर्यो, मनोरञ्जन दिनु पनि ठिकै हो मनोरञ्जन, तर अहिले चाहिँ खालि इन्टरटेनमेन्टको मात्रै कुरा आउँछ, तर त्यो मात्रै होइन, त्यसले चाहिँ समाजलाई कतातिर लान्छ भन्ने कुरा त बिस्तारै बिस्तारै यसले देखाउँदै जान्छ, देखाइरहेको पनि छ होइन।
ओहो। ओहो। सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने हो। ओहो। ओहो।
तर यसलाई कसरी चाहिँ समाजलाई चाहिँ
अहो।
सुसंस्कारित होइन गर्ने, कस्तो बनाउने भन्ने कुरा चाहिँ यही गीत सङ्गीत यी नै फिल्म होइन सबै कुराले चाहिँ यसले ठुलो प्रभाव पार्छ, ठुलो प्रभाव पार्छ।
अहो। एकदमै एकदमै।
त्यस कारणले जोसुकै स्रष्टाहरूले पनि अब मनोरञ्जनको लागि पनि ठिक छ, तर प्रत्येक आफूले केही न केही तरिकाले चाहिँ समाजलाई राम्रो सन्देश दिने खालको हुनुपर्छ भन्ने लाग्छ मलाई।
हो हो हो। अहो। जस्तो एक किसिम अहिले पछिल्लो समयलाई मात्रै हामीले हेर्ने हो भने पनि पश्चिमेली गीतहरू र यो पूर्वेली गीतलाई थोरै कम्पेरिजन तुलना गर्ने हो भने पश्चिमेली गीतहरू चाहिँ निकै भ्युवर्सहरू पाइरहेको होइन, एकदमै ट्रेन्डिङमा पनि गइरहेको।
हजुर हजुर हो हो हजुर
अनि उता पूर्वतिर हेर्ने हो भने माथि आलङजुङदेखि लिएर ताप्लेजुङको त्यो एकदमै छेउ होइन देखि लिएर माथि सोलुको चाहिँ माथि ट्याङबुजे फेरुचेदेखि लिएर नाम्चेदेखि लिएर सबैमा पश्चिमेली गीतहरू चाहिँ गाडीमा होस् कि हरेकमा बजिरहेको हुन्छ।
हजुर हजुर आउँछ, बजिरहेको हुन्छ,
तर पूर्वेली गीत चाहिँ काठमाडौँदेखि उता लगभग लगभग बज्न छोड्यो नै बज्दैन होइन।
बज्दैन, बज्दैन, त्यति बज्दैन।
धेरै पोखरातिर यता चाहिँ तनहुँतिर पनि हामी प्रोग्राममा जान्छौँ, दाङतिर।
हजुर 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 हजुर
अस्ति भर्खर पनि तपाईँ आफै दाङ गोराईमा गएर आउनुभयो होइन।
हजुर हो हो
त्यो पूर्वेली गीतहरू चाहिँ उता खासै नबजाउनु नबज्नुको कारण के हुन सक्ला? अनि भ्युवर्स पनि खासै पाउँदैन होइन, युट्युबमा हेर्ने हो भने पनि के हुन सक्छन्?
हजुर हजुर। अब पश्चिममा उहाँहरूले के गरिसक्नुभयो भनेदेखि कमर्सियल बनाइसक्नुभयो कि अलिकति उहाँहरूको धेरै मेहनत छ मलाई लाग्छ यति गर्नलाई, यत्रोसम्म आउनलाई मेहनत गर्ने गरेअनुसार त्यसको फल पाउने हो।
हो हो। ओहो।
पूर्वेलीले हामी अलिकति अल्छी नै भयौँ कि जस्तो लाग्छ। हुन त यसो भन्दैमा हजुर, यसो भन्दैमा फेरि माफ गर्नुहोला होइन, कति अब म पनि पूर्वैको हो, अब कतिलाई फेरि नरमाइलो लाग्ला, हामी अलिक अल्छे अल्छे नै परियो।
हाम्रो पूर्वेली गीत सुन्नलाई हो। त्यही त अब यो हाम्रो पूर्वेली गीत फेरि सुन्नलाई
हजुर
अब अलिकति नानाको शिक्षाको कुरा गरौँ, एजुकेसनको।
हजुर हजुर
यहाँले भानु प्रावि लेवाबाट प्राथमिक तह सकाउनु भयो है।
हजुर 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 हजुर।
त्यसपछि ऐसले खर्काको कुन स्कुलबाट यहाँले एसएलसी दिनुभयो?
एसएलसी दिएको मैले त्रिभुवन माध्यमिक विद्यालयबाट,
ओके, कति सालतिर थियो यो नाना?
यो 2046 सालमा।
46मा।
हजुर
त्यो 2046 सालमा मैले सुनेको होइन, त्यो हजुरको गाउँबाट पास गर्नेमा पहिलो महिला हुनुहुन्छ तपाईँ।
हजुर ओ हो, हजुर हो।
भनेपछि तपाईँ अलि ब्याकग्राउन्ड चाहिँ घर परिवार चाहिँ अलि शिक्षित नै हुनुहुन्थ्यो भनेर बुझ्दा फरक पर्दैन होला।
मेरो चाहिँ हजुर, मेरो दाजु फर्स्ट हो केटामा होइन, पहिलो एसएलसी दिन त्यो गाउँमा चाहिँ होइन।
ए ओके। ओहो, एकदमै तपाईँ त त्यो गाउँको उदाहरणीय व्यक्तित्व पनि बन्नुभयो।
हजुर, मेरो गाउँको चाहिँ है, अरू त अब अरूमा त हजुर अरू अरू गाउँको त हुनुहुन्छ होइन, तर मेरो गाउँको चाहिँ, तर मेरो बाबा चाहिँ एकदमै शिक्षालाई एकदमै गर्नुपर्छ भन्ने मान्छे।
हो।
त्यहाँ पहिला प्रधान पञ्च पनि हुनुहुन्थ्यो, गाउँमा जे विकास गर्ने जे गर्ने उहाँको थियो सबै उहाँले एकदम खट्नुहुन्थ्यो।
छोरी मान्छेले पढ्नु हुँदैन भन्ने एक किसिमको त्यो मानसिकता पनि मानसिकता थियो नि होइन?
हजुर, त्यो मानसिकतालाई तोड्ने चाहिँ मेरो बाबा हो। हजुर, छोरी मान्छेले पढ्नु हुँदैन, छोरी मान्छेले चाहिँ घर गर्नुपर्छ, यो नै गर्नुपर्छ भन्ने थियो।
ओहो।
त्यो मान्यतालाई चाहिँ मेरो बाबाले ब्रेक गर्नुभएको छ।
ओहो।
किनभने अब मेरो दिदीहरू कस्तो ठुल्ठुलो के, उहाँहरू 16, 17, 18 वर्ष पुगिसकेको दिदीहरू हुनुहुन्थ्यो। उहाँ मसँगै क्लास 1, म एक क्लास पढेर दुई क्लासमा जाँदाखेरि त्यो दिदीहरूलाई पनि सबै गाउँबाट उहाँका आमा बुवालाई सम्झाएर, नत्र तिमीहरूले छोरी स्कुल पठाएनौ भने तिमीहरूले 50 रुपियाँ जरिवाना दिनुपर्छ होइन, दिनको अथवा खोइ के एक महिनाको 50 रुपियाँ जरिवाना दिनुपर्छ भनेर होइन सम्झाउँदा पनि नमानेपछि त्यस्तो जरिवाना दिई दिई पनि अनि सबैलाई शिक्षा हाम्रो गाउँमा चाहिँ भयो कि।
ए ओके।
अनि उहाँहरू महिलाहरू अनि गए स्कुल गए।
महिलालाई पनि। ओहो।
अनि म चाहिँ दिदीहरू थियो नि त ठुल्ठुलो, उहाँहरूको काखमा बसेर पढ्थेँ कि म चाहिँ सबसे सानो।
ओहो। ओ बुवा चाहिँ त्यतिखेरको प्रधान पञ्च हुनुहुन्थ्यो?
अनि प्रधान पञ्च हुनुहुन्थ्यो।
ओके।
अनि काम गराइ चाहिँ मलाई हर्क साम्पाङ जस्तो लाग्थ्यो मेरो बाबा के, यति काम गर्ने, यति काम आफै खट्ने सबै है, अब यति धेरै गर्ने।
ए अँ।
उहाँ मेरो बाबा 2 घन्टा मात्रै सुत्नुहुन्थ्यो, 2 घन्टा सुत्नुहुन्थ्यो।
ए अँ।
अनि सामाजिक काममा, आफ्नो घरको काममा होइन, खटेको खटेकै खटेको खटेकै।
अँ। ओहो।
अब कुन गाउँमा कुन ठाउँमा मिटिङ बसेर आउने होइन, अब कता जिल्लातिर एकदमै एक्टिभ।
ओहो।
तर त्यो हाम्रो बाबाको त्यो जाँगर चाहिँ हामीमा किन सरेन जस्तो लाग्छ कि, कस्तो लाग्छ कि।
ओहो। त्यस्तै बुवाको छोरी हुनुभएको कारणले गर्दाखेरि तपाईँले मास्टर डिग्री मेजर इङ्ग्लिसबाट गर्नुभयो होइन?
हजुर हजुर
बिएड चाहिँ महेन्द्र क्याम्पस ताचलबाट गर्नुभयो।
हजुर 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 हजुर।
मास्टर्स कहाँबाट गर्नुभयो हजुरले?
मैले काठमाडौँ शिक्षा क्याम्पसबाट।
ओके।
हजुर।
त्यसपछि बिचमा यहाँले अध्यापनको कार्यलाई पनि अगाडि बढाउनु भयो, कलेज स्कुलहरू पढाउनु भयो, होइन?
हजुर हजुर, पढाएँ, तर धेरै समय पढाइनँ, थोरै थोरै।
अह अह। अनि पोहोरको साल मात्रै नयाँ वर्षको अवसरमा यहाँ 2080 सालमा
हजुर
सम्माननीय राष्ट्रपतिज्यूको बाहुलीबाट राष्ट्रिय पदकले सम्मानित पनि हुनुभयो।
हजुर हजुर, प्रबल जनसेवाश्री मैले एउटा सरकारबाट त्यसरी पाउँदाखेरि म एकदमै गौरवान्वित भएँ।
त्यो क्षणलाई कसरी स्मरण गर्नुहुन्छ?
त्योभन्दा अगाडि मैले प्रदेश सरकारबाट पनि पाएको थिएँ एउटा सम्मान।
ओहो।
मलाई एकदमै खुसी लाग्यो।
ओहो।
मूल्याङ्कन हुँदो रहेछ गर्दै लाँदाखेरि होइन।
तपाईँको सङ्घर्षका जुन, होइन, जे जति सङ्घर्ष गर्नुभयो त्यसको प्रतिफलको रूपमा, त्यसको एचिभमेन्टको रूपमा।
मेरो हजुर, मैले जो हजुर प्रतिफलको रूपमा पाएँ। हजुर, एउटा आधिकारिक संस्था भनौँ, एउटा उसबाट आफ्नो भनौँ सरकारबाट, अनि एकदमै धेरै खुसी लाग्यो।
हो हो हो। पक्कै पनि।
एकदमै।
अह।
हजुर
अब अलिकति पारिवारिक कुरा गरौँ होइन, जस्तो बुवाको कुरा पनि आइरहेको थियो है।
हजुर हजुर
बुवा त्यस्तो आदर्श व्यक्तित्व होइन, एउटा चाहिँ मार्गदर्शक भनौँ न, होइन?
हजुर हजुर हजुर
त्यो बुवाको नाम र आमाको नाम पनि सुन्न मन लाग्यो कि।
हजुर, मणिराम राई हुनुहुन्न अहिले, आमा स्वर्गीय मनसरी राई।
हजुर। अह। कसरी लिनुहुन्छ आमा र बुवालाई एक वाक्यमा चाहिँ भन्नुपर्दाखेरि?
उहाँ भगवान् मान्छु म भगवान् मान्छु, लिभिङ गड, लिभिङ गड, जे होस् देखिने भगवान्।
सत्यकला राईको भगवान। देखिने भगवान, वाह।
हजुर, भगवान् हुनुहुन्छ, देखिएको छैन होइन, अब तर देखिने भगवान् चाहिँ आमा बुवा, किनभने आमा बुवाले जन्माउनु भयो, हुर्काउनु भयो निस्वार्थ भावमा होइन, अनि अहिले यहाँ छौँ हामी होइन, त्यो हो संस्कार पनि हो।
देखिने भगवान। अनि हजुरले आफूले आफूलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ एक वाक्यमा? सत्यकला राई कस्तो मान्छे हो?
सत्यकला राई चाहिँ एउटा सोझो साझा मान्छे, इमान्दारी मान्छे र कसैलाई पनि दुःख दिनु हुँदैन होइन, झुट बोल्नु हुँदैन र आत्मसम्मान आफ्नो बचाउनुपर्छ, स्वाभिमान मान्छे हो।
इमान्दार। हो। तपाईँ कतिको आध्यात्मिक पनि हुनुहुन्छ?
हजुर, एकदमै म आध्यात्मिक, भगवान् हुनुहुन्छ होइन, कस्तो हुनुहुन्छ होला, के हुनुहुन्छ होला, मेरो भविष्यको चाहिँ खोज चाहिँ त्यो हो। किनभने मान्छे जन्मियो, किन जन्मियो, कसरी जन्मियो, कहाँबाट आयो, र मृत्यु त छँदैछ नि, हामी कहाँ जान्छौँ होला है मरेपछि त भूतहरू हुन्छ भन्छन्, त्यो वास्तविक कुरा हो, त्यो भूत हुन्छ क्या।
हो, छँदैछ। हो हो।
अनि त्यो त कति अनुभव पनि गरिएको कुरा छ, भूत हुन्छ भने भगवान् किन हुँदैनन् होइन। त्यसकारण म भगवान्मा विश्वास गर्छु होइन, मेरो जिन्दगी भगवान्मा समर्पण गर्न चाहन्छु।
पूजा पनि गर्नुहुन्छ?
म पूजा धेरै धेरै गर्दिनँ, म पूजा म कहिलेकाहीँ गर्छु, मेरो आफ्नो उयो हुँदाखेरि गर्छु, आफूलाई अनुकूल हुँदाखेरि, नत्र म जहिले तहिले चाहिँ भगवान् सम्झिरहेको हुन्छु जतिखेर पनि।
दैनिक? दैनिक गर्नुहुन्न बिहान बिहान? ए ओके। ए ओके।
म पहिला गीत गाउने मात्रै काम गर्थेँ भने अहिले चाहिँ भगवान् सम्झिने काम गर्छु बढी।
ओके। यहाँको जन्मस्थान?
ऐसेलु खर्क गाउँपालिका 7 लेवा।
लेवा।
हजुर, Date of birth मेरो 26 माघ 26 गते।
यहाँको date of birth? ओके। परिवार सङ्ख्या?
मेरो परिवार सङ्ख्या 4 जना, 3 जना दिदीबहिनी, म कान्छी छोरी, एकजना दाजु हुनुहुन्छ खगेन्द्र राई।
4 जना। ए ओके। अह अह। ए ओके।
हजुर, अनि हजुर हजुर
सबैभन्दा प्रिय कान्छी छोरी। कान्छी छोरीकै अहिले अब परिवारको कुरा पनि गरौँ न यहाँको अहिले।
हजुर, कान्छी छोरीको परिवार बुवा आमा हुनुहुन्छ है, अनि मेरो 3टा छोरी, भेनाजु म, हामी 5जना, बुवा आमासँग 7जना।
बिनाजु तपाईँ? ओके। पक्कै पनि। अनि यो परिवारलाई कसरी एक वाक्यमा, जस्तो परिवारको मतलब भिनाजु श्रीमानलाई कसरी चिन्नुहुन्छ?
हजुर, श्रीमानको बिनाको जिन्दगी त अधुरो नै हुन्छ नि होइन, हो अधुरो नै, त्यसरी भन्नु मिल्दैन।
फ्याट हजुर नै हो।
अब श्रीमान कस्तो खालको त्यसअनुसार, तर मान्छेको जिन्दगी भन्ने कुरा नि यो नाता गोता होइन, यो भन्ने कुरा भगवान् हो क्या, पहिलो चाहिँ भगवान् नै हो।
कस्तो खालको हुनुपर्छ? कस्तो हुनुपर्छ? हो।
अनि त्यस पछाडि अब एउटा जिउने सहारा साथी, जीवन साथी होइन। अब श्रीमान भनेको चाहिँ एउटा आफ्नो खम्बा भनौँ न। अनि तर अब कोही चाहिँ श्रीमान चाहिँ अब होइन त्यो अलिकति अन्याय गर्ने, अत्याचार गर्ने श्रीमान चाहिँ फेरि त्यो अभिशाप हो।
दुइटै होइन। ओके। अनि शिक्षा, नलेज के हो? शिक्षा बिना अन्धकारै हुन्छ शिक्षा,
अन्धकार हो। शिक्षा नलेज भनेको चाहिँ उज्यालो हो, उज्यालो।
उज्यालो रश्मि टाइपको होइन?
हजुर हजुर, ज्ञान भनेकै होइन।
गुरु एक वाक्यमा?
गुरु पनि भगवान् नै हुनुहुन्छ भनौँ न, किनभने अलिकति उहाँले नसिकाइकन त हामीले केही पनि जानिँदैन नि, जे कुरा पनि।
भगवान्ले। हर पलमा गुरुको आवश्यक पर्छ।
र आमा बुवा पनि गुरु हो होइन। अनि अब हजुर
आमा बुवा पछाडिको गुरु पनि मार्गदर्शक नै होइन।
गुरु पनि मार्गदर्शक।
ओके, सङ्गीत के हो नाना?
हजुर। सङ्गीत एउटा जीवन हो।
जीवन। साथीकै कारणले गर्दाखेरि सफल हुने पनि हुन्छन् धेरै,
सफल पनि हुन्छ र साथीको कारणले विफल पनि हुन्छ।
विफल हुनेहरू पनि हुन्छ। प्रेम के हो नाना? प्रेम।
प्रेम पनि एउटा जिन्दगीको आधार हो। प्रेम
प्रेम बिनाको यो संसारको परिकल्पना छैन।
केही पनि परिकल्पना गर्न सकिँदैन, किनभने प्रेम बिना त कसरी अडिन्छ र कसरी?
कस्तो होला?
तपाईँ हाम्रो पनि त प्रेम होइन, हामी एउटा दिदीभाइको प्रेम होइन।
एकदमै। अनि हो हो हो।
अब कार्यक्रम गरियो, यो पनि प्रेम, एउटा प्रेमले गरियो।
प्रेम, स्नेह, हो हो हो, एकदमै।
हामी रिसारिस भएदेखि त गरिन्थ्यो त होइन।
त्यो मानव सृष्टिको पनि परिकल्पना गर्न सकिने यो संसारको होइन।
सकिँदैन सकिँदैन, त्यो त काटाकाट मारामार भएर यो त पृथ्वी नै अब यो ध्वस्त भइहाल्छ।
अनि यो सफलता भन्ने नि नाना, सफलता के होला?
सफलता भनेको एउटा आफूले गरेको मेहनतको चाहिँ फल हो होइन, तर त्यो भनेको चाहिँ क्षणिक हुन्छ।
फल, वा एकदमै।
मान्छेले सफलता प्राप्त गरे भन्दैमा अहङ्कार गर्नु हुँदैन। सफलता भनेको केही पनि होइन भनेर फेरि आफू निराश हुने कुरा पनि हुँदैन। सफल चाहिँ हुनुपर्छ। त्यो एक किसिमको खुसी खुसी।
जस्तो यो हजुर हामीले जिरहेको जीवन के हो नाना? जीवन।
हामीले जिरहेको जीवन एउटा नाटक हो यो त, किनभने अब जन्मियो अनि यो नाटकै त गरिरहेको छ होइन।
हो हो
अब फेरि भोलि मृत्यु आउँछ। अनि जीवनमा हामीले चाहिँ के बुझ्नुपर्छ रहेछ भने जीवनको महत्त्व बुझ्नु पर्दो रहेछ।
हो।
हामीले त्यसै अर्काको कुरा काटेर अर्कालाई नराम्रो भनेर होइन, अर्काकै मूल्याङ्कन गरेर जिन्दगी बिताउनु हुँदैन।
पाउनु केही छैन।
आफू पनि के हो, आफ्नो स्थान के हो, म के को लागि आएँ, म के को लागि बाँच्नुपर्छ र मैले कस्तो किसिमको आउने जेनेरेसनलाई चाहिँ संस्कार दिनुपर्छ भन्ने कुरा चाहिँ मनमा हुनुपर्छ, हामीले गर्नुपर्छ।
ओहो।
हजुर,
जीवन के को लागि जन्मेको, के को लागि जिउँदैछु र के को लागि मर्दैछु भन्ने चाहिँ बुझ्नु पर्यो।
जिउँदैछु र के को लागि मर्दैछु र मरेर के हुन्छु, मलाई चाहिँ खालि त्यही जिज्ञासा हुन्छ है।
अनि
म पहिल्यैदेखि अब मरेर चाहिँ के हुन्छ, मर्नु त छ, मृत्यु होइन, मृत्यु त अब त्यो त हामीले त रिटर्न टिकट काटेर आएछौँ, अनि मरेपछि चाहिँ के भइन्छ होला त, त्यो चाहिँ जहिले नि म सोचिरहेको हुन्छु कि।
मरेर के हुन्छ? त्यही त। हो हो हो, त्यही त। त्यो जस्तो यो मर्ने कुरा आउँदै गर्दा नि नाना प्रसङ्ग, जस्तो हिजो अस्ति भर्खरै मात्र हाम्रो अमर स्रष्टा विक्रम राईले हामीलाई छाडेर जानुभएको छ होइन, उहाँलाई कसरी स्मरण गर्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, विक्रम, हजुर हजुर हो नि, साह्रै सानो उमेरमा गयो त्यो बाबु भाइ। अब ऊ एकदमै एकदमै ट्यालेन्टेड, एकदमै सम्भावना बोकेको भाइ हो, तर अब उसको एकदमै अल्पायुमै निधन भयो।
एकदमै।
यो पनि लेखेरै आएको हो, किनभने अब उसले कति बाँच्नु पर्यो, तर छोटो समयमा उसले एउटा नाम राख्यो, एकदम राम्रो कामहरू गर्यो उसले, त्यही नै भन्छु म चाहिँ।
हो हो, एकदमै। हो हो। उहाँको सृजनाहरू जहिले पनि अमर छन्।
तर ऊ चाहिँ अझै बाँच्नु पर्थ्यो, उसले यो सङ्गीत क्षेत्रलाई धेरै माथि लान सक्ने मान्छे हो।
पक्कै पनि उहाँका सृजनाहरू अझै पनि हामीसँग अमर छन् होइन।
हजुर हजुर हजुर
उहाँ जुन ठाउँमा जहाँ पुग्नु भए पनि उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छौँ।
हजुर, मैले उसँग धेरै काम गर्ने मेरो इच्छा थियो। हामीले काँडेतार मुभीमा पनि ऊ र मैले गीत गाएको छौँ, सके जोबन दिम्ला मुया भन्ने रोमान्टिक सङ भाइ र मैले गाएको छौँ।
हो, पक्कै पनि। हो हो हो।
अनि उसँग
तपाईँहरूको अहिले इन्द्रेणीको गीत पनि हिट भइरहेछ नि नाना, कतिको हेर्नुहुन्छ?
हजुर एकदमै भइरहेको छ त्यो, हेर्छु। अनि त्यो भाइसँग अरू अरू पनि प्रोजेक्ट गर्ने चाहिँ मेरो इच्छा थियो। इन्द्रेणीमा पनि मैले भाइलाई
ए कान्छा भन्ने होइन?
हजुर हजुर हजुर, त्यहाँ हजुर एकदमै राम्रो छ स्वर भाइको थियो।
एकदमै, पक्कै पनि एकदमै। हो।
हजुर
जस्तो अब अग्रज कलाकारहरूप्रतिको छोटो यहाँको दृष्टिकोण हामी लिन्छौँ, त्यसपछि हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर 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 हजुर
जस्तो अमर स्रष्टाहरू अर्थात् अग्रज कलाकारहरू यहाँको नजरमा चाहिँ कस्तो कलाकार, कस्तो गायक अब सङ्गीतकार हुनुहुन्छ भन्ने कुरा।
हजुर,
सुर सम्राट नारायण गोपाललाई एक वाक्यमा।
उहाँ त स्वर सम्राट, एक किसिमको भगवान्ले दिनुभएको वरदान होइन।
ओहो।
उहाँ जस्तो के भन्छ, भूतो न भविष्य के भन्छ नि, जन्मिनु पनि भएको छैन र जन्मिनु भएको पनि थिएन होला।
ओहो।
हुनु त आफ्नो आफ्नो थियो, तर पनि उहाँको त स्वरको मिठासै के कस्तो के अर्कै के कस्तो के त्यो कहाँ के भन्ने त्यो भन्नै सकिँदैन, एक्सप्लेन गर्न नसकिने, एक्सप्रेस गर्न नसकिने मान्छे।
अह। एकदमै। पक्कै पनि। अनि नातिकाजी?
उहाँ पनि एकदमै
अह, पुरानो पुस्ताको होइन?
खतरा, अब के भन्नु शब्दै छैन कि उहाँहरूको त।
हो, पक्कै पनि।
उहाँहरूलाई बयान गर्ने मैले मेरो क्षमताले नै भ्याउँदैन।
यो गोपाल योन्जनज्यू।
वाह, उहाँ पनि एकदमै कस्तो राम्रो राम्रो गीत गाउनुभएको छ, बनाउनु भएको छ होइन।
अह अह। भेट्नु भएको छैन होला गोपाल योन्जनज्यूहरू अलिक सिनियर?
मैले भेटिनँ, मैले नातिका जिज्यूलाई भेटेँ, हजुर उहाँलाई चाहिँ भेटेँ।
सिनियर। ए ओके।
नारायण गोपाल उहाँलाई भेट्न सकिएन, अनि गोपाल योन्जनलाई पनि भेटिनँ।
ओ। पक्कै पनि सिनियर नै हुनुहुन्छ उहाँहरू।
हजुर हजुर हजुर।
अनि अरुण लामा दिजु?
अरुणा लामा पनि एकदमै स्वर सम्राज्ञी, एकदमै राम्रो लाग्छ।
पक्कै पनि।
हजुर, धेरै राम्रो राम्रो गीत गाउनुभएको छ उहाँले पनि।
अहो,
उहाँहरू भनेको त भगवान् हो हाम्रो लागि।
पक्कै पनि। कुन्ती मुक्तान दिजु?
उहाँ पनि एकदमै राम्रो, उहाँ पनि क्लासिकल बेस्ड गाउनुहुने उहाँ।
कुन्ती मुक्तान दिजूसँग त एउटै स्टेज सो गर्नुभएको छ?
स्टेजमा धेरै गरेको छौँ, तर दिदी र धेरै धेरै हामी पहिला सुरुमा हङकङ गएको छौँ।
अह।
अनि दिदी एकदम राम्रो हुनुहुन्छ, एकदमै राम्रो छ उहाँहरूको, उहाँको एकदमै राम्रो लाग्छ।
अह अह, पक्कै पनि।
उहाँकै गीतबाट त मैले गाउने मलाई हजुर इन्सपायर भएँ।
पक्कै पनि प्रभावित पनि हुनुभयो होइन? अह अह।
हजुर, कति जल्छ बारिसले है, एकदम उहाँले पनि यथार्थपरक गीत गाउनुहुन्छ उहाँ पनि।
पक्कै पनि।
हजुर,
हस् नाना, एकदमै thank you so much है, हाम्रो पोडकास्ट with Ajay अलङ्कारमा आइदिनु भयो है, यहाँको एकदमै महत्त्वपूर्ण कुरा राखिदिनु भयो, एकदमै thank you so much भन्न चाहन्छु।
हस्, thank you, धन्यवाद, धेरै धेरै धन्यवाद भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
मलाई मेरो हजुरको यो पोडकास्ट मार्फत मेरो पनि केही भन्ने भनाइहरू राख्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद है भाइ, अनि Team सबै टिमलाई।
हजुर, thank you एकदमै। हजुर। हस्, thank you. हस्, thank you नाना।
हस्, thank you, bye.
हस्।